Welcome to my new vlog. आज चाहिँ हामीले एलिसालाई सुप बनाएर दिने कोसिसमा छु, किनकि उसले अब यो सुप खानुपर्छ उसलाई, किनकि व्यथा लाग्ला पेट अलिअलि दुख लाग्ला जस्तो भइरहेछ।
राडी नभने
त्यही भएर चाहिँ हामीले उसलाई आजदेखि सुप दिने प्रयास गर्छौँ। ज्वानो झोलको सुप खान्छ। साथी हो, के अरे सब्सक्राइब गर्नुभएको छैन भने गर्नु होला है। भिडियो हेरेपछि त लाइक त झन् अवश्य गर्नु होला। हामीले उसलाई सुपले चाहिँ ल ऊ हामी बिरामी भएको जस्तो चाहिँ हल्का हल्का भुँडी दुख्दैछ, त्यही भएर छिटो लागोस् भनेर त्यति यति खा,
मेरो कतिवटामा चाहिँ छिटो लागोस् भनेर चाहिँ भनिसक्यो है।
चुप चुप लाएर खा।
अलिकति साथी यिनीहरूलाई गुबाङ्गो पनि आउनु हुँदैन, बेथै जस्तो लाग्छ त के गर्नु।
अनि पछि नै आँट्छ, टाइम डेट गएपछि त गर्नुपर्छ त। अनि यसलाई छिटो होस् भन्न चाहन्छु साथी हो, यसो त छिटै होस्।
स्पेसल thank you माया दिदीलाई। होस् होस्।
हामीलाई देख्नु हतार भइसक्यो नि त। लु यहाँ बसेर खा, तातो पनि तातो होला है, मुखसुख पिल्सेर जाला। लु भएपछि ए लाइन गएको छ हो,
हजुर।
त्यही भएर त तिमी बाहिर निस्क्यौ जत्तिकै लाग्यो त।
कोठाको हालत चाहिँ यस्तो छ गाइज, माइन्ड नगर्नु।
यो चाहिँ भर्खर आएकी छि घरबाट, नयाँ ब्राउन।
हात चाहिँ हेर्नु साथीहरू, मेरो मम्मीलाई मेहेन्दी लगाइदिएको यस्तो भएको छ।
उयोहरू गर्दा उयो सबै त्यो लुगाहरू उठा, आज त सुकिसकेको छ। यिनीहरू कोठाको ताल यस्तो छ है साथी हो। खै यिनीहरू के साह्रो फोरी बसेका। म चाहिँ कसलाई मेरो चाहिँ यस्तो छ मेरो रुमको हालत। भर्खर नुहाइधुवाइ गरेर यसो गरेर बसिरहेको छु। अब चाहिँ हामी खाना पकाउन आँटेको। धरानको मौसम यस्तो छ, पानी पर्नु आँटेको छ। अब कति बेला पानी पर्छ त्यो थाहा भएन। हामी चाहिँ खाना बनाउन आँटेको। दिदी चाहिँ अलरेडी नै किचनमा हुनुहुन्छ। अब म जाँदैछु किचन। लुगाहरू पनि धोएर सुकाएको थियौँ, सुकेछ। अब रेडी गर्न आँटेको छौँ साथी हो। हेर्नुहोस् हाम्रो ब्लग। पानीहरू होटलमा भयो। आज चाहिँ हाम्रोमा डाली बनिसकेको छ, खाना पनि बनिसकेको छ होइन। अब चाहिँ म मसला पनि पिसेको छु, सब्जी ल्याउनु बाँकी छ अनि पकाउने। यहीँ आलु पनि ल्याइसकेको छौँ। सब्जी चाहिँ आज बाहिरबाट लिएर अर्कै मतलब बुझिदिनु भइसक्यो होला। मासु ल्याउनु आँटेको, मासु लिएर आज बनाउने धन्दाहरू गरेर अब सजाउनु पर्नेछ। खाँदैछु, खाइसकेँ रिना रहेछ। म त किचनमा सायद के के गरिरहेछु कि यसले खाएको रिना रहेछ।
खाएकी छैन, प्लिज केही नभन्।
यो कपाल रहेछ हौ यहाँ, त्यो पनि उठाउने। म त अङ्कल आएको जस्तो लाग्यो त होइन पो रहेछ नि।
मलाई पनि त्यस्तै लागेको थियो।
होइन रहेछ है, म पनि बाइक बाहिरसम्म हेर्नु गएँ, छप्पा हो कि भनेर।
भयो कि तेरो चिम्टी लाउनु पनि नआउने चोय त्यसलाई हान्छु
निकाल्दिनँ हौ,
मुसा नाचिसकेपछि
अनि। हाँ
निकाल्दिनँ। त्यही पनि मैले तँ नि आन्टीले भन्नुभन्दा अगाडि मैले छोडिसकेको थिएँ।
उसको प्रपर्टी त सिगानको टुक्रा पनि काम गर्छ जस्तो लाग्यो। प्लिज राधे राधे।
त्योभन्दा किम्ती हुन्छ मेरो प्रपर्टी।
लु भयो,
छडै नि तेरो भ्लग सलग
राख्दिनँ। तपाईँहरूको यो चेहरा त सबैलाई झलझली देखाउनु छ।
अनुहार बनाउँछ भ्लग बनाउनु।
र मेरीको त्यो चाइनिजको जस्तो कपाल बाँधिहाल्नु भएको छ कि त्यो हेर्न, त्यो केटाहरूले भन्छ नि त्यो।
मलाई गर्मी हुन्छ, तिमीहरूलाई जस्तो त्यो छोड्नु मन लाग्दैन। त्यही हो।
हाम्रो सिस्टरहरू खानुहुन्छ के के मधु सधु।
यो तेल चाहिँ कसले राख्ने?
कस्तो भयो चाहिँ तँलाई कतिको हुँदैछ सच?
के हो कुनी त्यतै राखिदिनु नि।
एल्साले हो?
मैले फ्याल्दिनँ।
ऊ भएर तताएर ल्याउँछु।
सुन त बाउलाई यस्तो के के गर्दैन भने छिटो त्यो गरिहाल सोरसार
मेथी छ नि हुन्छ, यसलाई मेथी र तेल तताएर यसको ढँड चाहिँ जलाएर।
छ मेथी त आज। ल ल ल ओभर सबै गरिदिनुपर्छ गर्ने जति। भोलिसम्म त्यही पनि भएन भने दिने हामी त गरिदिने अब योजना त्यही छ।
होइन, उसकै साथ अपरेसन गरेर भने गाह्रो हुन्छ नि। यता नदेखाएर भित्र अनुहार यस्तो देखाएर
होस् है, के तर्सिन्छ नि, के हुन्छ र, जस्तो हुनु छ त्यस्तै।
मान्छेहरू तर्सिन्छ हौ। मलाई छोरीको पो यस्तो भइसक्यो।
ल त्यो चाहिँ हाम्रै भेनाले भन्छ होला है।
बिहान 100।
त एलिसा सुने सोरिस कि कति राम्रो सोरिस एकैछिनमा त्यसरी घर।
तपाईँको मात्रै सोरेको त। अब यहाँ सोर्न आँटेको नि त। तपाईँ पनि
सोर्सा गरै।
बस्नु यो ठाउँमा बस्ने ठाउँ छैन।
तपाईँहरूलाई एउटा कुरा भन्छु, नमस्ते त बस्दाखेरि चाहिँ नमाडिकन बस्नु। कोही सिरानीमा बसेको छ।
त बस्छौँ, हाम्रो काँडा छ नि त चाकमा, तँलाई थाहा छैन?
माडिसक्नु भयो।
त्यही भएर।
नमस्ते।
नमस्ते चाहिँ नगर ल, तर म नमस्ते यहाँ आएर गर, माफी माग्छ नि अगाडि।
ओ राम्ररी बस्नु, मजाले सनक्क पार्नु।
त्यो त पर्दैन पर्दैन। त्यति लामा लामा उयो के कट्टु चाहिँ नकिन्नु है मान्छेलाई।
किन?
यही सजिलो हुन्छ केटाकेटीलाई।
साथी, यसले विज्ञानको कट्टु लगाएर बसेको छ आज, हेर्नु।
भेष पनि आउने त्यही विज्ञानले लगाइहाल्यो।
तर विज्ञानलाई त हुने रहेछ नि खास गरी त कुरा बुझ्दाखेरि त।
भेष पनि अलिक सजिलो खालको लाउनु
अन्त नि अब त हामीलाई भन्दा यसलाई ठुलो हुन्छ।
के त भन्दा लामी त छु म त।
लामी छ त नि त, मभन्दा त अग्लो छ।
अब मभन्दा त अग्लो छिन्।
उठ्नु।
एउटा मेरो ओछ्यानबाट निकालिदिन्छ र तेरो ओछ्यान हो, म सुत्छु के।
अँ धनीमनी गरेर त्यही पनि राम्रो खालको धनीमनी, यस्तो त हुँदैन।
तेरो आन्टीको झलीमली त्यही हो, मम्म गरेर मान्छे निर्दोष पार्छ।
लु भयो।
छ्या, उता लैजा, कान्छी तेरो लाग्छ र।
के भनेको सुसाले तपाईँलाई एउटा कुरा भन्नु होइन, ल हाँसेर मर्नुहुन्छ।
भयो, होस् नभनाइदिनु, भोलि भन्। राम्रो त नि आफ्नो बारेमा राम्रो, म त हाँसेकै राम्रो रिसाएको भन्दा त मान्छेहरू।
हाँस्नु भने खै त्यो के अरे उयो के अरे टाउसनै पसे जस्तो हाँसिरहेछ।
लु भयो, हाँस्छु त त्योभन्दा मेरो जस्तो कसले चाहिँ हाँस्नु सक्छ होला र।
टाउसो मैले देखिन्छु नि त्यो हाँसेको।
एलिसालाई धार्मिक दिने सुरुवात है क्या दिदीको। आज यसको कसरत मतलब यसलाई हामीले ट्रिटमेन्ट गर्न आँटेको छौँ एलिसालाई। त्यही भएर अब ट्रिटमेन्टको पनि म भिडियो गरिदिन्छु, तपाईँहरूले जसरी भए पनि हेर्नुहोला। सुत्केरीहरूलाई लागेन भने होइन, बिरामी लागेन भने त्यस्तो ट्रिटमेन्टले लाग्छ छिट्टै। मैले तपाईँहरूलाई सम्पर्कसहित भन्न आँटेँ।
यो छुडेनी
हो त, त्योभन्दा त्यही हो त, म डक्टर नर्सकै काम गर्छु भन्दा नि हुन्छ आधी उधी।
त्यो र आफ्नो बिरामको पालामा उहाँ झनै बेहोस भएर केही नलाग्यो
ए राजनी
मान्छे
पहिले त्यो भयो तेरो नक्सा चाहिँ
के हो? भित्रै हुन्छ बाहिर हुनु गएको।
देखाउँदिनँ हौ, त्यता देखाउनु।
उतै आइज।
दबाई खानु हुँदैछ उहाँ।
हस्पिटलमा गएपछि त्यस्तो खालको दबाई खान पाउनुहुन्न।
खोइ यिनीहरू चाहिँ दोकान जान आँटेका अरे, दोकान जाँदा यिनीहरूलाई छाता चाहिन्छ अरे, नाटक नटङ्की बाजहरू।
ल नदेख्नु तपाईँ जानु, त्यत्रो पानी आइरहेको
लु भयो भयो, कत्रो चाहिँ आएको छ पानी, थप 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 चुप्रेको छ त।
थप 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 थप। ऊ चाहिँ घरदेखि नयाँ बेहुली हो।
हो त नि, हो मलाई भर्खर बिहाएर ल्याउनु भएको यहाँ
ओ त्यो लडाइ मर्ला।
धेर। लु भयो भयो छिटो।
उयो छ नि त, पानी परिरहेको छ जे नुरो आन्टी।
यो पनि लगाएको देखाइदिनु होला।
ल त्यही त इन्ट्रेस्टिङ हुन्छ त सुशान्तले भनेको।
सुशान्तसम्म यो एसएमएस गयो। कति सुहार थियो भिस्मेको छोरी त्यहाँसम्म भयो भने यो लगिदिनु नि त, त्यो उयो छाता ओढेर उडेर गयो हौ। नदेखाउनु न, यो त म लाउँछु क्या।
सरी, अघि चाहिँ पानी पर्ला जस्तो भएको थियो, अहिले चाहिँ पर्न पनि थालिसक्यो, पर्दैछ। केटाकेटीहरू चाहिँ तर खेल्नु छोड्दैनन्। ओइ त्यो उयो मात्रै लागोस् न त्यहाँ। एल्सा चप्ली त्यत्रो सात समुद्र पारी जानुपर्छ। यो चाहिँ कसले हो यो उठाउनु छोडेर जुत्ता? ल जा उता आइज। गएँ। यो यसलाई नै हामीले ट्रेनिङ गर्नु लगाएको हो, किनकि अब हिँड्नुपर्छ ओर्छ भनेर, त्यही भएर चाहिँ दबाई पनि खुवाउँदै हिँडाउँदैछौँ। बिचरा हाम्रो एलिसा त भिजेर आएपछि गाइस, दबाई पनि खुवाउँछौँ, त्यत्तिकै त्यत्तिकै भिजाउँछौँ, नरिसाउनु होला सबैजना। बिचरा दोकान गएको त अब के गर्नु, यो हालत भयो। लु कसरी ल्याएको अरे, जा अङ्कल अहिले ल बिचरा सरी एलिसा, छाता अर्को पनि त्यता लिएर जाँदा हुन्थ्यो त नि। आएर उहाँले डिउ पनि खानु भइसकेको छ। जसले मह काट्छ उसले मह चाट्छ भने चाहिँ खाइसक्नु भएछ।
बनाउनु चाहिँ पक्का छैन है तपाईँलाई।
आउने साथ हरहरी हुनुभएछ। दिदी चाहिँ नखानु भएको? ल खाऊ खाऊ, तिमीलाई अब केही गर्नु पऱ्यो भने खानु पाउँदैनौ, खाइहाल्ला अहिले नै। अब छ्या, अनि कस्तो गर्मी हो नि, पानी परेर झन्। अब चाहिँ म चाहिँ अब सब्जी बनाउन आँटेको अनि पापड छ, पापड पनि पोल्न आँटेको। अनि तिनीहरू चाहिँ रेडी भइसकेको छ। यो चाहिँ पुस्ने हो नि, फेरि नघिनाउनु होला सबैजना साथीभाइ। यो पुस्ने हो, ग्यास पुस्ने, ग्यास पुस्नु पऱ्यो नि त, घिनलाग्दो हुन्छ, त्यही भएर। बाहिर त पानी परिरहेको छ झकास लाएर। साथी हो, पानी परिरहेछ, बोली त सुनिँदैन होला, तर पनि म पापड चाहिँ पोल्दैछु है। सब्जीहरू पकाउन आएको, पापड पोल्दैछु। अब पापड पोल्दाखेरि यसरी गर्नु, त्यस्तो गरेर यसरी झापेर अनि पोल्ने हो।
त्यसो गर्यो भने चाहिँ थोरै तेलमा हुन्छ होइन? थोरै तेलमा नि हुन्छ होइन? त्यसो गर्यो भने हुन्छ। म चाहिँ खाँदै हो।
पापड चाहिँ मैले पोलिसकेँ, यी पापड पोलिसकेको छु हेर्नुहोस्। अनि यहाँ सब्जी चाहिँ दिदीलाई हालिदिनु आएको मात्रै तेलमा। म आफै सब्जी चाहिँ बनाउँछु, दिदीले हालिदिनु मात्रै भएको, डर छेर्ने भएर।
कसैले ठुलो कति अनि आफै हुन्छ।
भात खानु लागेको, यो सुरु खानु गर्छ कि अब हामी पनि खाने। दिदीहरू आएपछि मैले किचनमा छु।
मलाई चाहिँ भोक धेरै लागिरहेको छ।
यो चाहिँ हाम्रो नाइटको खाना नि फेरि साथी हो। आज चाहिँ मैले अमिलोहरू पनि काटकुट पारेको छु होइन। होइन, एक्लै एक्लै काँक्रा है। आमामा,
काटिदिन्छु अहिले।
ल ल, अहिले तेरो मम्मीले खानालाई काट्ने, फेरि मार्नु ल।
ल, म पनि थोरै काँक्रा काटिदिइहाल्छु।
अनि पापडहरू मजाले लप लप काटिहाल्ने,
ल ल।
मतलब मेरो माई बोलिस जस्तै छ त, के गर्छस्। काटितिर हामी पनि खानु परेन।
ओके,
ल खाए।
हुन्छ।
ओइ अनि
साथी हो, नक्कुरहरू धन्दा गर्दैछन्, हेर्नुहोस् है,
हामी चाहिँ धन्दा
हेर न हामीहरूलाई।
धन्दा गर्दैछन्।
गर्दैछौँ, अब धन्दा गर्ने
फाइनली हामीले खाना खाइसकेर धन्दा गर्दैछन्। म चाहिँ अब गएको चार्ज लाउन। Bye bye.
Bye bye. Bye bye. आजको भ्लग यति नै। अब अर्को भ्लगमा हामी नयाँ भ्लग लिएर आउँछौँ है साथीहरू।